मुम्बई स्थित वानखेडे स्टेडियमबाट हाम्रा संवाददाता सबिना कार्की हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सबिनाजी, अबको केही बेरमा टी–२० विश्वकपको आफ्नो दोस्रो खेलमा नेपालले आज इटलीको सामना गर्दैछ। नेपालका लागि आजको खेल कतिको महत्त्वपूर्ण छ?
म अहिले वानखेडे स्टेडियमभित्रै रहेको छु र वानखेडे स्टेडियमको प्रेस बक्सभन्दा पछाडि रहेर यहाँसँग कुराकानी गरिरहेको छु। इटलीसँगको खेलका लागि दुवै टोली स्टेडियम आइसकेका छन्, वार्मअपमा रहेका छन्। अहिले समूहको दोस्रो खेलमा इटलीसँग खेल्दैछ नेपालले। पहिलोपटक टी–२० आईमा प्रतिस्पर्धा गर्न लागेको हो र यो खेल नेपाललाई यदि सुपर 8 पुग्ने सम्भावना कायमै राख्ने हो भने जित्नै पर्ने सिचुएसनमा नेपाल टिम रहेको छ। फेरि नेपाल 2014 पछि टी–२० विश्वकपमा अहिलेसम्म जित हात पार्न असफल भएका कारण पनि 12 वर्षपछि पहिलो जित हात पार्ने सुनौलो अवसर नेपाल सामु रहेको छ। इङ्ल्यान्डसँगको खेलमा साँगुरो हार बेहोरेको नेपाल कम्पेरेटिभली यो खेलमा फेभरेट देखिन्छ, तर हामीले बारम्बार भन्दै आएका छौँ हाम्रो रिपोर्टिङमा पनि र टी–२० क्रिकेट नै अनप्रेडिक्टेबल भएको हुनाले जुनसुकै टिमले जसलाई पनि हराउन सक्ने भएकाले इटलीलाई नेपालले कमजोर रूपमा लिएको छैन। दिपेन्द्र सिंह ऐरी जो पिएसएलमा बिक्री भएका छन् त्यो पछिको पहिलो खेल खेल्दैछन्। त्यसै गरी इटली र इटलीका थोमस ट्राका र रोहितले एनपिएलमा सँगै एउटै टिमबाट पनि खेलेका थिए, लुम्बिनी लायन्सबाट च्याम्पियन भएको थियो, एकअर्का विरुद्ध उत्रदैछन्। इटली पनि विश्वकपकै आफ्नो पहिलो जित हात पार्ने योजनामा छ, उसको डेब्यू विश्वकप रहेको छ। त्यसकारणले पनि दुवै टिम इटलीले पहिलो जित हात पार्ने योजना बनाइरहँदा नेपाल सुपर 8को लक्ष्यसहित आएको छ। त्यसैले दुवै टिम 2 अङ्कको लागि खेलिरहेका छन् आज। तुलसी,
सबिना, अब पहिलो खेलमा नेपाल जसरी इङ्ल्यान्डसँग 4 रनले मात्र पराजित भएको थियो, अब समूह 8मा स्थान सुरक्षित गर्नका लागि आजको खेल जित्नै पर्ने दबावमा नेपाल रहेको अवस्था छ। आज कस्तो रणनीतिसहित नेपाल मैदान उत्रनुपर्ने दबावमा रहेको छ नेपाल?
नेपालको लक्ष्य भनेको सिम्पल छ, जित हात पार्ने, 2 अङ्क लिने र एकदमै सहज जित। नेट रन रेटमा पनि ध्यान दिनेछ नेपालले, किनभने नेट रन रेटले पनि ठुलो फरक पार्नेछ। यो समूहमा दुई पटकको च्याम्पियन वेस्ट इन्डिज र इङ्ल्यान्ड रहेको छ। वेस्ट इन्डिज 2 खेलमा 2 जित हात पार्दै समूह सीको तालिकाको शीर्ष स्थानमा रहेको छ। इङ्ल्यान्ड र वेस्ट इन्डिजको लास्ट नाइट भएको म्याचमा वेस्ट इन्डिजले इङ्ल्यान्डलाई हराएको हो। त्यस हिसाबले पनि नेपालले आज तिनै क्षेत्रमा जसरी अगाडिको इङ्ल्यान्डसँग खेलमा डेथ ओभर बलिङमा र फिनिसिङमा नेपाल छुटेको थियो, त्यसको पनि सुधारको प्रयास गर्नेछ र यो खेल विरुद्ध केही अब अनुमान प्लेइङ इलेभेनमा केही परिवर्तन गर्न सक्छन् भन्ने अनुमान पनि छ स्टुअर्ट लले। तर पनि यो 2 पोइन्ट्स र त्यसमा पनि जित आवश्यक भएकोले आफ्नो स्ट्रङ प्लेइङ इलेभेन नै स्टुअर्ट लले मैदान उतार्नेछन् र यो खेल यदि जित्छ भने नेपालले आइतबार वेस्ट इन्डिज र त्यसपछि समूहको अन्तिम खेलमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ र अरूको नतिजा पनि आफ्नो फेभरमा आउँछ भने नेपालको सुपर 8को सम्भावना पनि कायम रहेको हिसाबले यो खेलमा नेपाल स्पष्ट 2 अङ्कको लागि जानेछ।
अब इटलीको विश्वकपमा डेब्यू खेल हो, ऊ स्कटल्यान्डसँग फराकिलो रन अन्तरले पनि पराजित भएको थियो। दुवैको यस समूहको दोस्रो खेल पनि हो आज, जसरी अब 3:15 बजे खेल पनि सुरु हुँदैछ। आजको खेल इटलीका लागि कतिको दबावपूर्ण छ?
प्रेसर दुवै टिमलाई हुन्छ, किनभने जेरोबाट स्टार्ट गर्ने हो। इतिहासमा के भयो, कुन टिम पेपरमा बलियो छ भनेर हेर्नुभन्दा पनि विश्वकपमा कोही पनि टिम यतिकै आइपुगेको हुँदैन। इटली पनि क्वालिफाई भएर आएको हो र हामीले वार्मअप म्याचमा हेऱ्यौँ कि इटलीको प्रदर्शन पनि, र इटलीले प्री म्याच कन्फरेन्समा भनेको थियो कि वानखेडेमा खेल्नको लागि उत्साहित छौँ नेपाल विरुद्ध, किनभने इङ्ल्यान्ड विरुद्ध जुन समर्थक आएका थिए 17,000 प्लस समर्थक, र आज पनि हामीले त्यही सङ्ख्यामा त नहुन सक्छन् समर्थक, तर उल्लेख्य मात्रामा वानखेडे स्टेडियममा नेपाली समर्थक आइपुगेका छन् चेयरअप गर्नको लागि। र इटलीका कप्तान वेन बेटसन आजको खेलमा पनि छैनन्, उनी चोटका कारण यो खेल खेल्ने छैनन्। त्यसैले इटलीको लागि पनि पहिलो जित जहिले पनि महत्त्वपूर्ण हुने गर्दछ। यदि नेपाललाई इटलीले हराउँछ भने उसको लागि पनि ठुलो सफलता हुनेछ। त्यसैले 100%, 200% लगाएर भए पनि इटली नेपालमाथि जित हात पार्ने रणनीति सहित त्यो योजनामा हुनेछ। र दुवै टिमको लागि यो खेल प्रेसर नै छ। अलिकति कम्फोर्टेबल नेपालको जसरी खेलिरहेको छ नेपाली टिम, जुन लेभलको नेपाली टिम छ त्यस हिसाबले फेभरेट मानिएको हो। तर यो म्याच टी–२० हामी भन्न सक्दैनौँ, बारम्बार भन्दै आएका छौँ। त्यस हिसाबले दुवैको लागि यो खेल महत्त्वपूर्ण छ, दुवै टिम प्रेसरमा छन्।
अब जसरी नेपालको विश्वकपमा पहिलो खेल भइरहँदा जसरी यहाँले केही नेपाली समर्थकहरूसँग पनि कुराकानी गरिरहनु भएको थियो, समर्थकहरू नेपालको खेलका लागि निकै नै उत्साहित भइरहेको अवस्था थियो। अबको करिब 1 घन्टामा पुनः खेल पनि सुरु हुँदैछ। नेपाली समर्थकको स्टेडियममा त्यहाँ कस्तो सहभागिता रहेको छ, उहाँहरू कतिको उत्साहित हुनुहुन्छ खेल हेर्नका लागि, अन्त्यमा छोटकरीमा बताइदिनुहोस्।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सबिना कार्की।
भर्खरै वानखेडे स्टेडियम बाहिर केही नेपाली फ्यानहरूसँग कुरा गरेर नै यहाँ आएको। एकदमै गर्मी छ, 31।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सबिना कार्की। मुम्बईको वानखेडे स्टेडियमबाट आज जसरी टी–२० विश्वकपको आफ्नो दोस्रो खेलमा नेपालले इटलीको सामना गर्दैछ र अबको केही बेरमा नेपाल र इटली बीचको खेल पनि सुरु हुँदैछ।